चैतको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र महाजात्राले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ। आज 19औं दिनसम्म आइपुग्दाखेरि देश विदेशमा नेपालमा सबै ठाउँमा धमाकाका साथ प्रस्तुत भएको छ। हरेक दर्शकहरूले चलचित्रलाई एकदमै मन पराएका छन्। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, अझै कति दिनसम्म चलचित्रले बक्स अफिसमा धमाका मचाउन सफल होला।
र केके अधिकारीको शीर्ष भूमिका रहेको चलचित्र बोक्सीको घरको ट्रेलर सार्वजनिक भइसकेको छ। साँच्चीकै ट्रेलर कस्तो छ त, चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सफल होला, यसै विषयमा पनि हामीले चर्चा गर्नेछौँ।
भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको ट्रेलरको बारेमा।
फिल्म बोक्सीको घरको ट्रेलर सार्वजनिक भइसकेको छ। केके अधिकारीको शीर्ष भूमिका रहेको चलचित्रमा
केके अधिकारीलाई तपाईँहरूले एकदमै फरक भूमिकामा देख्न सक्नुहुनेछ।
करिब 2 मिनट 30 सेकेन्ड लामो ट्रेलरमा कथावस्तु, सेटिङ र चरित्र चित्रणबारे प्रकाश पारिएको छ। वास्तविक घटनालाई आधार बनाएर सुलक्षण भारतीले निर्देशन गरेको फिल्ममा कथित बोक्सीको भूमिकाका लागि केकी अधिकारीले जीवन्त अभिनय गरेकी छन्। अन्धविश्वास र पितृसत्तात्मक सोचले जोडिएको एक नेपाली गाउँको कथावस्तु यसमा रहेको छ। ट्रेलर हेर्दा फिल्मको घटनाक्रम र चरित्र चित्रणमा मेहनत गरिएको देख्न सकिन्छ। बोक्सीको नाममा महिलामाथि हुने हिंसा, आधारभूत मानव अधिकार, मानसिक स्वास्थ्यको प्रश्न चलचित्रले एकदमै राम्रोसँग उठाएको छ। र विशेष गरी केके अधिकारीको जुन अभिनय छ एकदमै बबाल छ। ट्रेलर हेर्दा नै तपाईँहरूलाई डर लाग्न सक्छ है, चलचित्र कस्तो होला त भनेर एकदम कौतूहलता जागेको छ चलचित्र हेर्नका लागि। केकी होम प्रोडक्सन, केकी अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्मलाई बद्री अधिकारीले निर्माण गरेका हुन्। फिल्ममा सुपला सापकोटा, सुलक्षण रमा थपलिया, सुषमा निरौला, जीवन बराल, सबिन बास्तोला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्र वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। यदि तपाईँहरूले अहिलेसम्म चलचित्र बोक्सीको घरको ट्रेलर युट्युबमा हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ र हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आइतबार बेलुकी आयोजित विशेष सोमा चलचित्र महाजात्रा हेरेपछि भ्रष्टाचारी नेतालाई गतिलो मुक्का प्रहार भएको भन्दै प्रशंसा गरेका छन्। यति मात्रै होइन, गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेले पनि चलचित्र हेरेपछि चलचित्रको एकदमै खुलेर प्रशंसा गरेका थिए। त्यति मात्रै होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चलचित्रको एकदमै खुलेर तारिफ गरेका थिए। यानि चलचित्र एकदमै राम्रो छ भनेर चौतर्फी चर्चा बटुलेको चलचित्र महाजात्राले यति बेला नेपाली बक्स अफिसमा मात्रै होइन, विदेशमा पनि त्यत्तिकै धमाका मचाउन सफल भएको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले दोस्रो हप्तामा आइपुग्दाखेरि 10 करोड 14 लाख बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले करिब 12 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि 5 करोड वा त्योभन्दा बढी कमाउनु पर्ने थियो, तर चलचित्रले त्यसको डबल भन्दा नि अझै धेरै कमाएर देखाएको छ। यानि चलचित्र यति बेला बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ। आजसम्म त ठिकै थियो, अब चलचित्र महाजात्रालाई पनि डिग्री माइला र the red सुटकेससँग भिड्नुपर्ने दिन नजिकै आइरहेको छ। यही शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू रिलिज हुँदैछन्, the red suitcase र डिग्री माइला। यी दुईवटा चलचित्रसँग प्रतिस्पर्धा गरेर चलचित्र महाजात्राले बक्स अफिसमा कतिको धमाका मचाउन सफल होला त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरूले पनि चलचित्र महाजात्रालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।